महान सृष्टिका स्रोत परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। हजुरलाई कुन शब्दले धन्यवाद गरौँ परमात्मा कि आज यो जीवन, यो आनन्द, यो शान्ति दिनुभएको छ पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशू भएर आज परमेश्वर पिता तिम्रो आत्मामा हुनुहुन्छ, बाहिर खोजेर नहिँड। परमेश्वर वनमा हुनुहुन्न, तिम्रो मनमा हुनुहुन्छ भनेर आज आत्माका परमेश्वरलाई चिनाइदिनु हुने हाम्रा आदरणीय अग्रज अगुवा सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याडम हजुरलाई पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। र यसै शाखामा पाल्नुभएका समस्त पाहुना सर म्याडमजीहरूलाई पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। साथै मैले उद्धार पाएँ, अब मैले अरूको पनि उद्धार गर्नुपर्छ। मैले परमेश्वरलाई चिने, मैले शान्ति र सुख पाएँ, अब मैले अरूलाई चिनाउन पर्छ भनेर यस बेलबारी शाखामा पनि परमात्माको बिउ ल्याएर यसरी हराभरा गराउनु हुने हाम्रो एकदमै पुष्पा गिरी म्याडम हजुर र सर हजुरलाई पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। र ठाउँ ठाउँबाट पाल्नुभएका प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर साथै शाखा लिडरहरूमा पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। आज कुन वचन आउँछ, आज कुन गवाही आउँछ, परमात्माले मेरो लागि आज कुन गवाही राख्नु भएको छ भनेर एकदमै बिहानको समयमा प्रार्थना गरेर आज परमात्माका स्वर्गका महिमाहरू, स्वर्गका भजनहरू, वचनहरू खानाको लागि पाल्नुहुने समस्त परमेश्वरका प्रिय सन्तानमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। धेरै सम्मान त सबैलाई गर्न थियो, क्यामेराम्यान प्रशासन सर हजुरहरू, म्युजिक सर हजुरहरूलाई पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। म एकदमै पोखरा धारापानी शाखाबाट आएको हो। धारापानी शाखाको परिवारको तर्फबाट, स्वयं मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरू सम्पूर्णलाई शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। एकदमै परमेश्वरले भन्नुभएको थियो, तैँले आँखाले नदेखेको, तैँले कल्पना नगरेको ठाउँहरू मैले तँलाई देखाउँछु भन्नुभएको थियो। साँच्चै नै यो ठाउँमा मेरो बाउ बाजेहरू कोही पनि आएको छैन होला। आज परमात्माले मलाई यो ठाउँमा ल्याउनु भएको छ। परमात्माले दिनुभएको अद्भुत र आश्चर्यका गवाहीहरूको घोषणा गर्नको लागि, परमेश्वरले तेरो जीवनमा मैले गरेका सुसमाचारहरू सुनाउनको लागि मेरो सन्तान मैले तँलाई यस ठाउँमा ल्याएको छु भन्नुभएको छ। त्यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशू भएर परमेश्वरलाई नचिन्नेसम्म मेरो जीवन एउटा जङ्गलमा काटेको मुढा जस्तै थियो। जङ्गलमा काटेको मुढाले के पलाउन सक्छ र त्यसमा के घाँस आउन सक्छ र त्यसले के हरियो दिन सक्छ र, त्यस्तै हिजो मेरो जीवन पनि त्यस्तै भएको थियो। जब मैले स्वर्गका यी हाम्रा अग्रज अगुवा म्याडम हजुरको मुखबाट जब वचन सुने, त्यस जसरी आकाशबाट झरी बर्सेपछि त्यो ठुटाले पनि हरियो बनाउन सुरु हुन्छ, त्यसरी मेरो म्याडम हजुरको मुखबाट निस्केको वचनले आज मेरो जीवन हराभरा भएको छ। आज यसरी आशिषित भएको छ। फेरि पनि मेरो म्याडम हजुरलाई म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। आज यो ओठमा हाँसो, आज यो माइक समातेर बोल्ने योग्यको पनि आज उहाँहरूको कारणले भएको हामी होइन। उहाँले परमेश्वरलाई चिन्नुभयो त आज हामीलाई पनि चिनाउनु भयो। त म कस्तो अवस्था थिएँ भन्दा मेरो दुईटा छोरा एकदमै कुलतमा फसेको। अब जिन्दगीदेखि जसले आफ्नो छोरालाई जन्म दिएर अब यो भोलि यो छोराले मलाई पाल्ला टाल्ला भनेर सन्तान जन्माइन्छ, तर त्यो सन्तान एकदमै कुलतमा लाएर, कुलतमा परेर एकदमै पटक पटक थानामा पर्ने, पटक पटक जेलखानामा पर्ने होइन, पटक पटक सुधार केन्द्रमा हाल्न पर्ने र पनि के गर्ने हजुर, शरीरलाई मात्रै सुधार केन्द्रमा राखेर, शरीरलाई मात्रै थानामा राखेर हुन्न रहेछ। पहिला त हामीलाई आत्माको उद्धार हुन पर्दो रहेछ होइन। आज जब आत्मा परमात्माले समाउनु भयो तब आज नयाँ जीवन परमात्माले दिनुभयो। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशू भएर यस्तो कुलतमा परेको छोराहरू देख्दाखेरि मलाई यस्तो सोचाइ आउँथ्यो कि म मेरो छोराहरूलाई बिख खुवाउँछु, यिनीहरूलाई पनि मार्छु, म पनि मर्छु, किनभने मलाई एउटा पनि मलाई बाँचौला भन्ने मलाई आश लाग्थेन। मैले छोराहरूलाई पनि बाँचोस् भन्ने मलाई आश लाग्थेन होइन। कस्तो जीवन थियो होला भन्नु त। मैले रातारातभरि यिनीहरूलाई मारेर बढी डोज खाएर आज मैले सुन्छु कि कति ठाउँमा कोही बोरामा हालेर मारेको भन्छ, कोही नालीमा हालेर मारेको, कोही के गरेर मारे भन्छन् कि होइन। तर किन रहेछ त भन्दा न बाउ आमासँग उपचार गर्ने पैसा छ, त्यस्तो कुलतमा लाएर त्यही बाउ आमालाई त्यो छोराहरूले मार्ला जस्तै गर्छ होइन, आफ्नो ज्यान जोगाएर हिँड्न पर्ने परिस्थितिमा हुन्छ। तर आज परमात्मा पिता परमेश्वरलाई जुन दिन परमेश्वरले मलाई चुन्नुभयो, परमेश्वरको राज्य सच्चाइ केन्द्र नेपालमा जब म पाइला टेकेँ, त्यो दिनबाट परमात्मा परमेश्वर पिताले छोराहरूलाई पनि सुधारेर आज यसरी मरिसकेका नसा हड्डीलाई पनि परमात्माले जीवित बनाएर आज खडा र अडा बनाउनु भएको छ। त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशू भएर आज यो ठाउँमा मैले स्वयं छोराहरूलाई नै महिमा चलाउनका लागि छोडेर म यो ठाउँमा आएको छु होइन। किनकि परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान तिमीले मेरो राज्य अनि मेरो धार्मिकताको खोजी गर अनि मैले तिम्रो खोजी गर्नेछु, स्वयं आज परमात्माले भन्नुभएको छ। त्यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। छोराहरू कुलतमा त छोराहरूको रिसमा श्रीमान फेरि एकदमै मद्यपानमा होइन, जहिले पनि घरमा कयल झगडा अशान्ति, यति अशान्ति। छोरी थियो एउटा छोरी केही नखाने, म नखाने, उहाँहरूले गर्दाखेरि त्यो छोरी र म चाहिँ मर्ने अवस्थामा हुन्थ्यो। मेरो छोरी कतिचोटि मम्मी मैले दाजुभाइले गर्दाखेरि म कति पासो पनि लाउन मैले ट्राई गरेँ मम्मी, म कति मर्न पनि ट्राई गरेँ, तर आज तपाईँले परमेश्वर चुन्नुभयो र आज म पनि छुटकारा भएको छु यो नराम्रो कुराबाट होइन। आज त्यस्तो मृत्युको मुखबाट आज परमात्माले छुटकारा गर्नुभएको छ। परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान नडराऊ, निराश नभऊ, तिमी मेरो नजिक आऊ अनि म तिम्रो नजिक आउनेछु अनि तिमीले नजानेका गहिरा र गुप्तका कुराहरू मैले बताउनेछु। आज हजुरहरू परमेश्वरको नजिक आउनुभएको छ। आज परमात्माले यस्तो गवाईहरू प्रकट गर्नुभएको छ, हो कि होइन भन्नुहोस् त? परमेश्वरसँग आउनुभयो, त्यसकारण यो पाउनुभयो। हामी घर बसेको भए यो महिमा पाउँथ्यौँ त? महिमा पाउँथ्यौँ घर बसेको भए? यस्तो गवाई सुन्न पाउँथ्यौँ त? तब यसै गवाईद्वारा आज हजुरहरूको जीवनमा पनि गवाई भइसकेको छ। त ईश्वरलाई धन्यवाद गर्छु। जब मेरो छोराहरू मरेको हड्डी नसाहरू थियो, तब त्यही छोराहरू एकदम ठिक भएर परमात्माले ठिक गराउनु भएर अनि दुईजनै बच्चाहरू भन्यो अब हामी विदेश जान्छौँ। मलाई लाग्थ्यो कि अब विदेश जाँदा त यिनीहरूको त हड्डी छैन, नसा छैन, रगतमा खराबी होला होइन, यिनीहरूलाई त ब्लड चेकहरू गर्दा राम्रो हुन्न होला भनेर मैले सोचेको थिएँ। तर परमात्माले कुनै पनि खराबी नराखिकन एकदमै राम्रो रिपोर्ट निकालेर एकदमै छोराहरूलाई पनि पछि विदेश गएर नरुने मम्मी म छु, म तपाईँलाई हेर्छु भन्ने आज योग्यको कसले बनाउनु भयो त? आज परमात्माले बनाउनु भएको छ। यसमा पनि ईश्वर पितालाई अलिकति धन्यवाद गर्छु। छोरी छ, छोरी पनि एकदम डिप्रेसनमा परेर हाम्रो घर परिवारको अशान्तिले गर्दा डिप्रेसनमा परेको छोरी आज छोरी पनि एकदमै बाहिर गएर एकदमै कमाएर आफ्नो आमा बाबालाई पाल्ने योग्यको आज परमात्माले पनि बनाउनु भएको छ। त्यसमा।